Hello, good morning everyone, नमस्कार, टासी देले अनि सेवा अनि स्वागत छ मेरो यो भिडियोमा चाहिँ। हेर्नुहोस् न, मैले कति धेरै बोलेर भिडियोहरू बनाएको थिएँ, तर लास्टमा मेरो रेकर्डै भयो, रेकर्ड त भएछ तर भोइस नै म्युटमा गएछ क्या, त्यो भिडियोको के भोइस रेकर्ड चाहिँ म्युटमा गएछ। त्यही भएर मेरो यत्रो धेरै के भन्छ, यत्रो धेरै मेहनत झन्डै खेर गयो। त्यसैले गर्दाखेरि म चाहिँ बोलेर नै बाहिरबाट रेकर्ड गरेर नै भिडियो अपलोड गर्दैछु, कृपया माइन्ड नगरिदिनु होला। आमा पनि आज मलाई सघाउनुको लागि आउनुभएको छ शनिबार, हेलो भन्दै हुनुहुन्छ आमाले पछाडिबाट। मैले चाहिँ कति धेरै बोलेर तपाईँहरूलाई राम्रो भिडियो प्रस्तुत गरौँ भनेर बनाएको थिएँ होइन। पानीटारमा चाहिँ यस्तो छ, आज शनिबारको दिन राम्रो पर्यटकहरू आइराख्नु भएको छ होइन। अब सधैँको जस्तो त अब छैन बर्खाले गर्दाखेरि, त्यो पनि आइराख्नु भएको छ। हेरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। च्यानललाई सब्सक्राइब गरेर अझै मेरो भिडियोहरू यस्तै राम्रो हेर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। अनि यहाँ चाहिँ आउनुभएको छ हाम्रो इलामको टिमहरू सुटिङको लागि। अनि उहाँहरूले आएर मेरो पसल अगाडि पनि थोरै सुट गर्छौँ नि भन्नुभयो। अनि हुन्छ ठिक छ लिनुहोस् न भनेर अनि उहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ आर्टिस्टहरू हुनुहुन्छ। अन्त त उहाँहरू चाहिँ आर्टिस्टहरू हुनुहुन्छ अनि उहाँ टेक्निसियन दाईहरू हुनुहुन्छ। अनि हामीले चाहिँ धेरै रमाइलो गर्दै सुटिङहरू गर्नुभएको, हामी पनि साइडबाट साथ दियौँ साइडमा बसेर। अन्त त उहाँहरू जानुभयो अर्कोतिर सुट गर्नलाई। अनि म चाहिँ चटपटे बनाउँदैछु, यहाँनिर चटपटे बनाउने क्रम जारी नै छ मेरो चाहिँ है। आज शनिबारको दिन निकै नै बिजी हुन्छु म, अनि त्यही भएर आमा पनि आउनुभएको छ मलाई सघाउनुको लागि। प्रायः शनिबार चाहिँ बिजी हुन्छु नि त, मलाई एक्लै गाह्रो हुन्छ, त्यही भएर आमाले पनि हेल्प गर्नुको लागि आउनुभएको छ। ल उहाँ भाइ चाहिँ मलाई भेट्नु भनेर रविदेखि आउनुभएको रहेछ। मेरो टिकटकको भिडियो देखेर आएको, दिदी तपाईँलाई भेट्छु कि भेट्दिनँ भन्दै आएको थिएँ, धन्न मेरो लकी डे रहेछ र आज तपाईँलाई पनि भेटेँ भन्नुभयो। ड्रेसहरू लगाउनु भयो र मैले बोलेर भिडियो बनाएको थिएँ। हेर्नुहोस् न, भोइस म्युट हुनुले गर्दाखेरि, भिडियोको भोइस म्युट हुनुले गर्दाखेरि उहाँको आवाजै त्यो गर्नै पाइनँ होइन। उहाँले नि भन्दै हुनुहुन्थ्यो सबैजना आइदिनुहोस्, राम्रोसँगले फोटो खिचिदिनुहोस्, राम्रो छ ठाउँ भन्नुहुँदै थियो। अनि मैले टिकटक पनि बनाइदिएँ उहाँको। अन्त खुसी लाग्यो तपाईँसँग भेटेर भन्नुभयो। अनि एउटा भिडियो पनि लिनुहोस्, लिउँला दिदी तपाईँसँग लिन्छु भन्नुभयो। अनि मसँग पनि भिडियो लिनुभयो। ल खुसी लाग्यो।
अन्त उहाँ बेबी चाहिँ साह्रै क्युट लागेको क्या मलाई, दुईजना बेबीहरू हुनुहुन्थ्यो, उहाँहरू साह्रै क्युट क्युट हुनुहुन्थ्यो, कति राम्रै राम्रै। अगाडि मैले भिडियोमा पनि लगाएको छु, उहाँ साह्रै राम्रै लाग्यो। अनि कस्तो राम्रो देखेको थियो बेबीलाई, सुहाएको पनि थियो। अनि मौसमले पनि कस्तो साथ दिएको थियो। र उहाँहरू चाहिँ मेरो पसलमा आउनुहुने कस्टमर बेबीहरूको मामुहरू, तपाईँकोदेखि एउटा भिडियो बनाइदिनुहोस् न भन्ने रिक्वेस्ट गर्नुभएकोले गर्दाखेरि मैले बनाइदिएको। लजाउँदै लजाउँदै नाच्नुभयो, मजाले नाच्नु आउँदैन कसरी नाच्नु भन्दै पनि हुनुहुन्थ्यो है। र आजको मेरो कमाई अब चाहिँ बेलुका चाहिँ भयो। अनि त्यस पछाडि म घर गएर कामहरू सकेर अनि बेलुकाको आजको मेरो कमाई कति भएछ त भनेर म चाहिँ काउन्ट गर्दैछु होइन। अनि सबै बोल्दै भिडियो बनाएको थिएँ, यहाँ पनि मुख मात्रै चलाएको छ कति भयो कमाई भनेर। अब सधैँ त राम्रै भइरहेको थियो, अहिले चाहिँ बर्खा लागेकोले गर्दाखेरि त्यति धेरै मान्छेहरू आउनु हुँदैन क्या, सिजन अफ हुनुले गर्दाखेरि सधैँको जस्तो चाहिँ भएन, त्यही पनि राम्रो भएको थियो कमाई चाहिँ। अन्त त मैले चाहिँ भिडियोमा देखाउँदैछु तपाईँहरूलाई मेरो आजको कमाई कति भयो भनेर, काउन्ट पनि गर्दैछु है। ल मैले चाहिँ काउन्ट पनि गरेर पनि भ्याइसकिसकेँ, काउन्ट गर्दैछु कति भयो भनेर। एक्ज्याक्ट गेस गर्नु होला, तपाईँले गेस गरेर कमेन्ट गर्नु है, कसले मिलाउनुहुन्छ मैले आजको कति कमाएँ भनेर। मैले देखाएको छु पैसाहरू पनि तपाईँहरूलाई कति छ भनेर। ल गेस गर्नु होला, तपाईँहरूले गेस गरेर भनिदिनु होला कसको मिल्छ, अनि म उहाँहरूलाई तपाईँहरूलाई भन्छु है उहाँको मिल्यो भनेर। एक्ज्याक्ट मलाई मात्रै थाहा छ नि त, तपाईँहरूलाई थाहा छैन नि त, अन्त कति भयो भनेर। अनि मैले चाहिँ अब चाहिँ भिडियोलाई इन्ड गर्दैछु साथीहरू। आजको मेरो दिन चाहिँ यस्तै रह्यो अनि मेरो कमाइ पनि यस्तै भएको छ। तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला कस्तो लाग्छ मेरो video. Bye bye, thank you so much.